यो गाडीमा ए ए ए बिस्तारै बिस्तारै। यहाँ दिदीले यहाँ चारजना बच्चा लिएर चार चारजना स्कुटीमा चढ्नु भएछ। यहाँ चाहिँ सुपरम्यान अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले। सुपरम्यान अब चाहिँ स्कुटीमा उडेर चाहिँ आफ्नो पछाडिको लुगा चाहिँ फुरफुर फुरफुर उडाउने गर्दो रहेछ होइन। साथीहरू, हामी फेरि नयाँ भ्लगमा आइसकेको छौँ। हामी चाहिँ अब हेटौँडा लगभग पुगिसकेको छ है। 5 किलोमिटर मात्रै टाढो छ यहाँबाट। 5 किलोमिटर नै अब कति नै हो र, थोरै हो। त्यही भएर यहाँ हेटौँडा नजिक नजिक आयो भएर गाडीको चापहरू पनि एकदमसँगले चाप चाहिँ एकदम धेरै छ है। चापहरू चाहिँ टनाटन छ। जस्तै गाडीहरू पनि हिँडिरहेको छ, सानसानो गाडीहरू। यस्तै छ। Royal Nepal hero number 1। होइन, हाम्रो स्पाइडरम्यान सुपरम्यानवाला त यहाँ अगाडि ज्याकेटको चेनै छैन रहेछ, नलगा भनेको होइन, चेन त छ, चेनै नलागेको रहेछ, चेन चाहिँ रहेछ तर रहेन है। सुपरम्यान अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले। सुपरम्यान अब चाहिँ स्कुटीमा उडेर चाहिँ आफ्नो पछाडिको लुगा चाहिँ फुरफुर फुरफुर उडाउने गर्दो रहेछ होइन। अब नयाँ जमाना अनुसार नयाँ हुनु पऱ्यो होइन, नयाँ तरिकाले जानु पऱ्यो। ज्याकेटको चेन लाउँदा खासै फरक पर्दैन होला। अब सुपरम्यानै बनाएर देखाउनु पऱ्यो त होइन, खोल्नै पऱ्यो नि, नखोली त हुँदै भएन नि, होइन त साथीहरू। यस्तै छ गाइजहरू। अब यात्रा हाम्रो यहीँ हेटौँडामा चाहिँ टुङ्गिँदैन जस्तो छ, यात्रा अलि लामै जान्छ जस्तो छ। अब यात्रा लामो भएपछि त अब हामी अलिकति ए ठाउँको नाम हो कि पुलको नाम एक्सिडेन्ट हो, अचम्म छ है। एक्सिडेन्ट हुन्छ भने हो कि के हो के हो। यस्तो त ठाउँ हेरेर मात्र अगाडि ओभरटेक गर्ने हो, नत्र नि ओभरटेक गरिँदैन, बिस्तारो जाने हो। ल यस्तो खाली छ भने ओभरटेक गरिन्छ। ल ल ल आम्मामा, यहाँ आइसक्यो एभोकाडोको ऊ यहाँसम्म आइसक्यो एडभर्टिजमेन्ट। अब यहाँ एभोकाडो भन्छ कहाँनिर छ भनेर चाहिँ अब अलि उतै पर गएर थाहा हुन्छ, त्यहाँ पनि होला नि त। क्याम्प डाँडा आइयो, यता गयो भने वीरगन्ज जाने 60 किलोमिटर, नारायणगढ जानु 69 किलोमिटर, 79 70 भन्नु आएछ, 79 किलोमिटर, 79 किलोमिटर बाँकी छ। भनेपछि चितवन पुग्न हामीलाई लाग्यो अब 69 किलोमिटर। अब यहाँ पनि पछाडि पछाडि लुफुर लुफुर हिँडेर काम छैन, अब अगाडि त जानै पऱ्यो होइन। मिल्ने ठाउँसम्म जाने हो, नमिल्ने भनेपछि अनि त्यही छोडिदिने हो। आज चाहिँ ठाउँ खाली खाली देखिरहेको छु, त्यही भएर हेटौँडा त अब त आइदियो भने यहाँ अलि अगाडि यसै मेन चोक आइपुग्छ, त्यसपछि फेरि हेटौँडा पनि पार गरेर उसी उसी जानुपर्छ हामी। 52 भएछ है त, भनेपछि 50 भनेपछि 2 मिनट यता आइपुगेछौँ। ल उर्बन सहरी क्षेत्र, उर्बन एरियामा छिर्नु भयो अरे है। यहाँबाट चाहिँ सहरी क्षेत्र, यो त गाउँ थियो भनेपछि त्यो त नि सहरै भनेर सोचिरहेँ, अब गाउँ रे। अब यहाँदेखि चाहिँ गाउँ सुरु भयो, के अरे सहर सुरु भयो हेटौँडाको। यहाँ सहर छिर्नु बित्तिकै जाम, एउटाले यहाँ गाडी रोक्यो, अर्को उता जाम, यही त छ। हो यसरी दिदीले यसरी हेलमेट लगाएर हिँड्नु पऱ्यो क्या। हो यो दिदीहरू कति मेहनत दिदी हुनुहुन्छ आफ्नो घर परिवारको लागि।
केही कमी छोड्नु भएको छैन। आफै टक्क लाएर अटो रिक्सा चलाउने, कमाउने, यस्तो हुनु पऱ्यो क्या। मान्छे भनेको स्वाभिमानी हुनुपर्छ। स्वाभिमानी मतलब I don't know, बिर्सेँ मैले, तपाईँहरू नै भनिदिनुहोस् कमेन्टमा। आमा गर्न खोजेँ के ए यहाँ दिदीले यहाँ चारजना बच्चा लिएर चार चारजना स्कुटीमा चढ्नु भएछ, घुमाउनु लाँदाखेरि अप्ठ्यारो भयो होला, त्यही भएर पो कसरी जाम भयो यो, नहुनु सक्ने कुरा भनेर भन्छु। यो त पोसिबलै छैन नि भन्छु। उहाँ उता दिदीले पछाडिबाट पोसिबल गराइदिइसकेको छन्। अब केही भन्न सकिन्छ त? यस्तो छ कुराहरू गाइस होइन। होपफुल्ली अब चाहिँ यो जुन कुरा गरिरहेको छ यो चाहिँ अलि राम्रो होस् भन्ने हो होइन। म 10 चोटि गाडी बनाएर बस्नु चाहिँ मलाई सम्भव छैन। म चाहिँ मेरो गाडीको चाहिँ इन्जिन बनाएको थिएँ होइन। अब चाहिँ गाडीको चाहिँ मोबिल चाहिँ ब्ल्याक आउँछ, अरू सबै कुरा ठिक छ है। बाइक पनि कन्डिसनमा आएको छ, राम्रो पनि कुदिएको छ, सबै कुरा माइलेज साइलेज पनि सबै दिएछ, त्यो कुरा म खुसी छु। तर कसरी काला आयो मोबिल भनेर सोचिरहेको छु क्या। अब इन्जिन हिट भएर काला भयो कि भएको हो कि के हो भने होइन। अब उसले हाल्दाखेरि नराम्रो मोबिल हालिदियो कि बाइकमा थाहा भएन, तर जस्ट 400-500 किलोमिटर पनि अलमोस्ट हिँडेको छैन होला। त्यति हिँड्दैमा त मोबिल कालो कालो आउनु पर्थ्यो भने त छैन नि है। अब हुनसक्छ मेबी गाडी कन्सटेन्टली हिँडाइ हिँडाइ गरेर चाहिँ मोबिल कालो आउने पनि हुनसक्छ होइन। त्यस्तो हो भने चाहिँ एउटा कुरा। बजार सहर हो नि त, हेटौडा सहर हो नि त, उहाँ बोर्डै लगाएर राखेको छ उर्बन एरियाज भनेर। दिदी क्यामेरा देखेर हाँस्नु भयो क्या दिदी? दिदी हो कि बहिनी हो? ल गाइज यस्तै छ। ल यही हो है हेटौडा बजार। ल यहाँनिर छ नि त ठुलो छ, यता दायाँ साइड बायाँ साइड सबैतिर छ। यहाँ चाहिँ यसरी पार्टेसन पनि गरिदिएछ होइन, बिचबाट यहाँ फुलहरू राखेको छ यसरी फुलै फुल, यहाँबाट पार्टेसन गरेर चाहिँ गरेछ। अब हेटौडा बजार पनि अब हामी क्रस गरेर उतै अगाडि जान्छौँ। त्यही हो। भिड लागेको छ है जाम। आमामामा AWM होइन यो गाडीमा ए ए ए बिस्तारै बिस्तारै यसरी गर्नु भएन नि दाजु, ठोक्यो भने त ठोक्यो ठोक्यो नि। नानीहरू बोकेर हिँड्नु भएको रहेछ त्यही माथि। बाल जागृति स्कुल हेटौडा। ओ my God, कति धेरै जाम हो, यस्तो त हुन्थेन त पहिला पहिला त यहाँ। आमामामा खतरा जाम लागेको छ त, जाम लागेको छ है हेटौडामा। आमामा यो कम छ त्यही मेन बजार भएपछि त। तर यहाँ चाहिँ फेरि नपाउने सामान चाहिँ केही छैन है, सब थोक पाइन्छ यता र उता र यो त्यो ह्यान त्यान। तर यो हाउसिङहरू पनि सबै मिलाएर बनाएको जस्तो लागिरहेको छ है। यो ठ्याक्कै बिच सेन्टर बजार एरिया छ नि त्यहाँ चाहिँ।
एउटा रो छ, यो रो छ, त्यसपछि फेरि अर्कोपट्टि जान्छ अर्को रो छ होइन। त्यसरी के मिलाएर छ क्या सबै कुरा। ओ ए ओ खतरा रहेछ त, चेनवाला हो क्या हो? खडक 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 खडक। यतातिर के ट्राफिक लाइन टेर्दैन कि क्या हो? ओहो हो, फन फन गर्दैछ। फेरि बेलुन बोकेर हिँड्नु भएको थियो दिदीले, फेरि मान्छे मोटो त देख्दैन। गुब्बारा गुब्बारा लेके चल रहा है। आज के को उपलक्ष्यमा भिडियो यहाँनिर? ए नसक्ने नसक्ने म त यो भिड देखेर। क्रस गर्नुहोस्। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान। नारायणगढ, नारायणघाट, नारायणगढ यहाँबाट पनि जान्छ। ए उताबाट आएको होला। बुटवल 192 किलोमिटर, बुटवल 192 किलोमिटर छ अरे है त यहाँबाट गएपछि माथि हेर्न सक्नुहुन्छ। अब हेटौँडा पनि मेन बजार चाहिँ कट्यो भनौँ। अब यहाँबाट बुटवल 192 किलोमिटर भनेपछि 292 किलोमिटर रहेछ। हामी यहाँदेखि बुटवल पुग्नलाई चाहिँ लामै रहेछ, लामै लाग्यो। मेरो गौरव। यो फेरि कुन खोला हो? खोला नाम बिर्सेँ मैले। कुन खोला, कुन खोला? यस्तो खोलाहरू पनि छ यतातिर।